आधुनिक समाजमा हात हातमा स्मार्टफोन नबोक्ने मानिस भेट्नै गाह्रो पर्छ। स्मार्टफोन बोक्नेहरूले इन्टरनेट चलाउनु, फेसबुक खोल्नु एउटा फेसन जस्तै बनेको छ। फेसबुकमा छिनछिनमा स्टाटस चेन्ज गर्नु र फोटो पोस्ट गर्न प्रतिस्पर्धा नै चलेको देख्न पाइन्छ। कतिपयले लेखेका स्टाटस र पोस्ट गरेको फोटोका कारण व्यक्तिको चरित्र हत्या मात्र होइन, ज्यान नै लिने घटना समेत हुने गरेका छन्। सोसल साइटकै कारण पुलिसको कस्टडीदेखि जेलसम्म पुग्नु परेका उदाहरणहरू प्रशस्तै छन्। अझ प्रेमी प्रेमिकाले फेसबुकको पासवर्ड समेत साटासाट गर्ने गरेका छन्, जुन विस्तार सम्बन्धको बाध बन्दै गएका उदाहरणहरू देख्न पाइन्छ। पासवर्ड केटा साथीलाई दिएकै कारण तिहारको टीकाको दिन एक युवतीको ज्यान गयो। नुवाकोटको बेत्रावती घर भएकी 21 वर्षीय अनुजा लामिछानेको फेसबुकमा उनको केटा साथी भनिने अनिल डंगोलले जबरजस्त चुम्बन गरेको फोटो अपलोड गरेपछि सम्बन्धले अर्कै रूप लियो। अनिल अपराधी करार भए अनुजाले ज्यान गुमाइन्।
एउटै स्कुलमा अब पढ्दा ओर्दा एउटै बेन्चीमा अब साथीभाइ त थियो होला, उसले मात्रै उसलाई मन पराउने रहेछ कि अब के थाहा, त्यो त थाहा भएन। पछि भएपछि अब उसले यसरी मलाई यसरी धम्काख मम्मी, मलाई यस्तो यस्तो भन्छ, एक वर्षपछि तँलाई म यस्तो गर्छु यस्तो गर्छु, तँलाई म नराम्रो फोटोहरू फेसबुकमा हालिदिन्छु, मेरो हुन सकिनस् भनी भनेर उसले भन्थ्यो। मैले चाहिँ यस्तो कुरो माइन्ड गर्नु हुँदैन, गाउँको दाजुभाइ हो दिदीबहिनी हो, त्यस्तो कुरो केही पनि नगर भनेर छोरीलाई सम्झाएँ। हामीले उसलाई केही पनि गरेनौँ। अब आखिरी अहिले एक वर्षपछि ठ्याक्कै त्यस्तो भयो।
हाल चण्डेश्वरी उच्च माविमा कक्षा 11मा अध्ययनरत 21 वर्षीय अनुजा लामिछाने नीलकण्ठ उच्च मावि लहरेपौवामा 9 कक्षामा अध्ययनरत हुँदै गर्दा बेत्रावती अध्ययन गर्ने अनिल डंगोलले अनुजालाई फलो गर्ने गरेका थिए। बिस्तारै उनीहरू नजिक भएर सँगसँगै फोटाहरू समेत खिच्न भ्याए। एसएलसीसम्म नीलकण्ठ उच्च मावि लहरेपौवा रसुवामा दुवैजना सँगै अध्ययन गरे पनि एसएलसी पास भएपछि अनिल काठमाडौँ लाग्यो भने अनुजा नुवाकोटकै तुप्चेको चण्डेश्वरी उच्च माविमा अध्ययन गर्थिन्। 3 वर्षदेखि टारिएका उनीहरू गत असारमा अनुजाको विवाहको कुरा छानिएपछि अनिल आक्रामक रूपमा प्रस्तुत हुन थाले। अनुजाको यही मङ्सिरमा अर्कै केटासँग विवाह हुने निश्चित भएपछि 3 वर्ष अघिको सामान्य प्रेमले गम्भीर रूप लियो र अन्तत अनुजाको ज्यान नै गयो। अर्को केटासँग विवाह हुने भएपछि आपराधिक मनाशय बोकेका अनिल सके अनुजालाई फकाएर भगाउने, नसके जेसुकै गर्न तयार हुने योजनाका साथ अनुजासँग बार्गेनिङ गर्न थाले। त्यसैको फलस्वरूप विवाह हुन नदिन अनिलले चुम्बन गरेको, अङ्गालो हालेको जस्ता फोटोहरू फेसबुकमा अपलोड गरे र अन्त्यमा बेत्रावती स्थित त्रिशुली नदीमा बनेको झोलुङ्गे पुलबाट फालिदिए।
चाहिँ नानीको मोबाइल चाहिँ उसको हातबाट चाहिँ बरामद भयो। नानीको मोबाइल उसको हातबाट बरामद भएपछि उसले मारेर फालिदिएपछि चाहिँ नि फलानु खोलामा हामी फालेर मऱ्यो भनेर चाहिँ उसले गाउँमा भन्दै हिँड्नु, नानीको मोबाइल उसको हातबाट बरामद हुनु र नानी चाहिँ भोलि अब एउटा तुप्चेको एउटा हेडगेट भन्ने ठाउँमा नानीको लास फेला पर्यो। भोलि 17 गते चाहिँ कार्तिक 17 गते लास खोज्दाखेरि भोलिपल्ट र नानीले चाहिँ नि नानीको चाहिँ एउटा मृत अवस्थामा फेला परेको, पेटमा पानी नखाएको, निधारमा चोट हिर्काएको जस्तो, दाहिनेपट्टि र गालामा चोट भएको र नानीको शरीरमा लुगाहरू पनि केही नभएको र अब अपराधी अनिल डङ्गोलले चाहिँ नि नानीलाई खुद झडप भएरै चाहिँ एकान दुई कान भएरै त्यहाँ हिर्काएरै मारेको फाल्ने भन्ने कुरा हामीलाई चाहिँ ग्यारेन्टीका साथ छ।
घटना अनुसार अनुजाको नाम र फोटोबाट फेसबुक चलाएको र स्कुलमा अध्ययन गर्दा खिचिएको फोटो अनिलले फेसबुकमा हालिदिएपछि अनुजा चिन्तित बन्दै अभिभावकलाई पनि जानकारी गराएकी थिइन्। यस बीचमा अनिलले अनुजालाई पटक पटक धम्काउने गरेको अनुजाको परिवार बताउँछ।
र केटीलाई चाहिँ उसले पोहोर मात्रै के भनेको रहेछ भने तिमीलाई मैले आफ्नो बनाउन सकिनँ भने मैले तिमीलाई चाहिँ एकदमै नराम्रो फेसबुकहरूमा फोटो हालिदिन्छु, देशैभरि तिम्रो फेसबुकमा फोटो हालिदिएर बदनामी गर्छु, तिम्रो चाहिँ नि मुख देखाउने लायक म बनाउँदिनँ, हेरी तिमीलाई यस्तो भन्ने गरेको रहेछ। र उसले चाहिँ नि अब त्यो चाहिँ दुई तिनवटा सिमबाट नानीलाई धम्काउने अनि नराम्रो चरित्रहीन भएको फोटोहरू हाल्ने अनि नानीले चाहिँ नि अब सबै समाजहरूले नानीलाई आफन्तहरूले पनि फोन गरेर सोध्दो रहेछ के हो यो भनेर। त्यो भएपछि नानीलाई आफ्नै ठाउँमा पीडा रहेछ।
गत तिहारको भाइटिकाको दिन अपराह्न घर नजिकै झोलुङ्गे पुलमा एकैछिनका लागि आउन अनुजालाई धम्की आयो। उनले बाबुलाई जानकारी गराइन् र अनिललाई भेट्न गइन्। सोही स्थानमै दुवैको भेट भयो र अनुजाको हत्या गरी त्रिशुलीमा फालिदिएको पीडित परिवारको दाबी छ।
घटनापछि नुवाकोट प्रहरीले अनुसन्धानका लागि अनिललाई हिरासतमा राखेको छ भने पीडित परिवारले राजनीतिक दबावका कारण अनुसन्धान फितलो भएको भन्दा न्याय पाउनेमा शङ्का मानेका छन्। अनिलको परिवारको तर्फबाट मिलापत्र गर्न दबाव आइरहेको छ। यसबाट छोरीको हत्याराले सजिलै उन्मुक्ति पाउने हो कि भन्ने चिन्तामा परिवार जन रहेका छन्। ABC reporter Ramesh Acharya, Betrawati, Nuwakot.